आदिवासी जनजातिको सांस्कृतिक महोत्सव 2081मा किराँत राई यायोखाबाट यहाँहरूले आफ्नो संस्कृतिलाई साकेला सिली प्रस्तुत गरिरहेको छ। र यो चैतको टन्टलापुर घाममा पनि गर्मी नमानिकन हाम्रा नानीहरूले आफ्नो प्रस्तुतिलाई प्रस्तुत गरिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अभिभावकहरूले सबैले दर्शक बनिएर यहाँ अवलोकन गरिरहनु भएको छ। र आज 2081 साल चैत 21 गतेबाट भव्यताको साथ दमक साथमा सम्पन्न हुन गइरहेको महोत्सव यहाँहरू पनि आएर यहाँ अवलोकन गरिदिनु होला। र हाम्रा किराँत राई यायोखाले प्रस्तुत गरेका साकेला सिली यहाँहरूलाई म अवलोकन गराइरहेको छु। त्यस्तै गरेर मगर जातिहरूले हर्रा नृत्यलाई पनि उहाँहरूले सुरु गरिसक्नु भएको छ र यो पनि म यहाँहरूलाई अवलोकन गराइदिनेछु। र हाम्रा दमकमा रहेका हाम्रा मगर जातिका हर्रा डान्स, हर्रा नृत्य अहिले हट्दै गइसकेको थियो। यो अहिले यहाँका युवा युवतीहरूले यसलाई पनि अगाडि बढाउने क्रममा यसलाई आफ्नो संस्कृतिलाई अगाडि बढाइरहनु भएको छ। यसमा पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा नगरबाट नगरपिता रामकुमार ज्यू पनि अघि नै पाल्नु भएको छ र उहाँले पनि अवलोकन गरिरहनु भएको छ। र यहाँ मिडियाकर्मीहरूले पनि आफ्ना झाँकीहरूलाई अवलोकन गराइरहनु भएको छ। त्यसै गरेर नेपाल सङ्घ मगर सङ्घ नेपालका दमक नगर समितिका हाम्रा अनेरी कप्तान साहबले यहाँ देखाइदिनु हुँदैछ। उहाँले ब्यानर पक्रिनु भएको छ र यहाँ लोप हुन लागेको नृत्यलाई अगाडि बढाउनका लागि अहिलेको नयाँ पिँढीहरूले यो नृत्यलाई अगाडि बढाइरहनु भएको छ। बिचमा हाम्रा टिका पिठाकोटे ज्यू उहाँले पनि मादल बजाएर उहाँहरूलाई हौसला दिइरहनु भएको छ। र त्यस्तै गरेर यतापट्टि किराँत राई यायोखाले आफ्ना साकेला स्लिप प्रस्तुत गरेर देखाइरहनु भएको छ। र हाम्रा किराँत राई यायोखाका अध्यक्ष श्री वासुदेव राईज्यू पनि पाल्नु भएको छ र उहाँले पनि नानीहरूलाई अवलोकन गर्दै हुनुहुन्छ। र आज 2081 साल चैत्र 21 गतेबाट भव्य र सभ्य ढङ्गबाट यस दमक साथमा सैबती टोलमा महोत्सव हुनेछ
जातीय संस्थाहरूप्रति हामी आभार छौँ। आफ्नो जातीय संस्कृतिहरू प्रदर्शन गरिरहनु भएको छ त्यसमा, र अरू पनि जातीय संस्थाहरूलाई आफ्नो आफ्नो झाँकीहरूको उद्घाटन
र यहाँ सबैले अवलोकन गरिरहनु भएको छ। अहिले हाम्रा धेरै टाढाबाट पाल्नुभएका हाम्रा भीम भेगाज्यू पनि यहाँ अवलोकन गर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
समारोह सुरु हुनभन्दा अगाडि यहाँहरूले आफ्नो आफ्नो जातीय झाँकीहरू प्रस्तुत गरिदिनु हुनको लागि पनि म नेपाल आदिवासी जनजाति महासङ्घ दमक नगरबाट म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
र हाम्रा सन्थाल नानीहरूलाई पनि यहाँ आफ्ना नृत्य आफ्नो पालो कुरेर बस्नुभएको छ र उहाँहरूलाई पनि यहाँसम्म पाल्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर यहाँ अभिभावकहरू यहाँ अवलोकन गर्दै हुनुहुन्छ हाम्रो नृत्य टोलीको प्रस्तुतिलाई।
आज यो टन्टलापुर सम्पूर्ण जातीय संस्थाहरू आज दमकलाई
र आजको युगमा आफ्नो संस्कार र संस्कृतिलाई बचाउ अभियानमा लाग्नुभएका सम्पूर्ण जातीय संस्थाहरूलाई धेरै धेरै धन्यवाद।
अत्यन्त ठुलो योगदान रहेको सम्पूर्ण जातीय संस्थाहरूको म यहाँबाट
यहाँ 10-12वटा जातीय संस्थाहरू पाल्नु भएको छ र यहाँ किराँत राई यायोखाले आफ्ना साकेला श्रीहरू प्रस्तुत गरिरहनु भएको छ।
जानकारी गराउँछु। र मैले मात्र देखेको त्यस्तो होइन होला,
र त्यस्तै गरेर यहाँ आफ्ना आफ्ना संस्कार र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने पक्षमा लागिरहेका छन्।
यहाँ हामी सबैले देखिरहेको र आज टन्टलापुर घाममा यहाँहरूको जातीय झाँकीहरू प्रस्तुत गरेर आज दमकलाई अत्यन्त मनमोहक र जातीय
र यो साँच्चै भन्नुपर्दाखेरि 2061 सालबाट यहाँ दमकमा महोत्सव लागेको थिएन र यो महोत्सव लाग्नुमा पनि दमक नगर पालिकाको धेरै ठुलो योगदान छ भनेर म यहाँहरूलाई भन्न चाहन्छु।
तपाईँहरूको योगदान सराहनीय रहेको जानकारी गराउँदै अरू जातीय संस्थाहरूलाई पनि आफ्नो आफ्नो झाँकीहरू प्रस्तुत गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
योभन्दा अगाडि पनि धेरै मेयरहरू आए, तर किन आदिवासी जनजातिहरूको महोत्सव लगाउनुमा हिचकिचाएका थिए? के जातीय संस्थाहरूले गर्नु हुँदैनन् भन्ने उहाँहरूको मनस्थिति थियो। त्यसो भएको हुनाले अहिले तपाईँहरूले हेर्न सक्नुहुनेछ 2081 सालमा आएर नगरपिता रामकुमार जो हुनुहुन्छ उहाँ आसन ग्रहण गरिसक्नु भएको छ र उहाँको पालोमा आदिवासी जनजातिहरूले पनि आफ्नो हक र हितका कुराहरूलाई अगाडि सार्दै उहाँले हामीलाई आदिवासी जनजातिहरू जो आदिम पुत्रहरूलाई मौका दिनुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मगर जातिहरूको यो लोप हुन लागिसकेको नृत्यलाई अहिलेको युवा पिँढीहरूमा पनि हस्तान्तरण गर्दै उहाँहरूले आफ्नो संस्कृतिलाई जगेर्ना गरिरहनु भएको छ।
सम्पूर्ण जातीय संस्थाहरूलाई
त्यस्तै गरेर याक्थुङ चुम्लुङले पनि आफ्नो संस्कृतिलाई, आफ्नो सांस्कृतिक झाँकीलाई यहाँ अगाडि बढाइरहनु भएको छ र आफ्नो संस्कार र संस्कृतिलाई एउटा बचाउ अभियानमा लागिरहेका हाम्रा युवा पिँढीहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस कार्यक्रमलाई सफल बनाउनको निमित्त यहाँको जगमा हामीलाई पनि आज केही मधुर हुनुभएको छ र यसलाई अझै थोरै केही मधुर ध्यान दिएर यसलाई अनुभूति पुर्याइदिनु हुनको निमित्त पनि
यहाँ आफ्नो संस्कार र संस्कृतिलाई अगाडि बढाउनु लागिरहनु भएको छ। सबैभन्दा पहिला हाम्रा रामकुमार कप्तान साहब हुनुहुन्छ, उहाँको अगुवाईमा यो संस्कृति
यहाँ प्रदर्शन गरिदिनु हुनको लागि पनि
याक्थुङ चुम्लुङको केलाङ नृत्य लिएर उहाँले पाल्नु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद।
देखिरहेको छु।
र यसरी नै आफ्नो संस्कार र संस्कृतिलाई जगेडा गर्नुपर्छ भन्ने एउटा आजको नयाँ युवा पिँढीहरूमा पनि जागृति भइसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जाति विकास केन्द्रबाट प्रस्तुति भइरहेको छ।
र हाम्रा हिमाल जातिबाट पनि हाम्रा कलाकार नानीहरू भर्खरै उहाँहरू आइपुग्नु हुने भइसकेका छन् र उहाँहरूले पनि आफ्नो संस्कृतिलाई केही क्षणमा उहाँहरूले अवलोकन पक्कै गराउनु हुनेछ। म त्यो पनि यहाँ अवलोकन गराइदिनेछु।
मूल छो
तामाङ सेलो पनि यहाँ देख्न पाइरहेको छ।
देवी गुरुङ राष्ट्रिय परिषदबाट अहोरात्र उहाँहरूले
आजको युवा पिँढीहरूलाई यहाँ तामाङ सेलोलाई पनि अगाडि प्रस्तुत गरिरहनु भएको छ।
त्यसै गरी
हाम्रा बाजे पुर्खाहरूले नयाँ आउने युवा पिँढीहरूलाई हस्तान्तरण गर्नका लागि डम्फु बजाएर
अत्यन्त उत्कृष्ट म यहाँलाई जानकारी गराउन चाहन्छु।
तामाङ सेलोलाई प्रदर्शन उहाँहरूले गरिरहनु भएको छ।
हामी
आज उहाँहरू 80 वर्षभन्दा माथि पुग्नुभएका हाम्रा पिताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
पनि हाम्रो जुन कार्यक्रम उभिरहेको थियो त्यसको प्रतीक्षाको हामीले हाम्रो प्रतीक्षा अब लगभग पुरा भइसकेको कुरो म यहाँलाई जानकारी गराउँदै यस कार्यक्रमलाई
र आजको नयाँ युवा पिँढीहरू यहाँ सबैभन्दा साना नानीले पनि डम्फु कसरी बजाइन्छ भनेर उहाँले पनि सिकिरहनु भएको छ, बाजेहरूको तालमा बजाइरहेको छ।
सञ्चालन गर्नको निमित्त म आजका
यसरी आफ्नो संस्कार र संस्कृतिलाई अगाडि बढाउनुपर्छ, यहाँहरूलाई म शुभकामना दिन चाहन्छु।
नेपाल आदिवासी जनजाति महासङ्घद्वारा नेपाल आदिवासी जनजाति महासङ्घको यो आदिवासी जनजाति सांस्कृतिक महोत्सवको उद्घाटन समारोहलाई सञ्चालन गरिदिनुको लागि हाम्रो।
त्यस्तै गरेर हाम्रा आनी नानीहरू पनि, साना साना नानीहरू पनि यहाँ अवलोकन गरिरहेको छ, उहाँहरू पनि पाल्नु भएको छ, उहाँहरू गुम्बाबाट पाल्नु भएको, उहाँहरूलाई पनि स्वागत र धेरै धेरै आशीर्वाद नानीहरूले पनि अवलोकन गरिरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ त्यसै गरेर आफ्नो संस्कृति झल्काउने घरहरू खरले छाएर बनाइएको छ। यहाँ तामाङ जातिको यहाँ घर देख्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ सन्थाल जातिको घर, यहाँ कुन प्रकारले कसरी हाम्रो पुर्खाहरू रहन्थे त्यो कुरालाई चाहिँ यहाँ झल्काइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यहाँ भुजेल जातिका आदिवासी जनजाति संस्कृति महोत्सवमा भुजेलहरू कसरी बस्थे त भन्ने कुरो आफ्नो संस्कार र पहिचानका साथमा उहाँहरूले एउटा नमुना दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धिमाल जातीय विकास केन्द्र दमक नगर समितिले पनि धिमाल जातिको पुर्खौली घर कस्तो हुन्थ्यो त्यो कुरोलाई उहाँहरूले देखाइरहनु भएको छ। घरभित्र सजिएको सामानहरू, यहाँ ढोल पनि तपाईँहरूले देख्न सक्नुहुनेछ र आफ्नो हातबाट उत्पादन गरेको कपडाहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ र आफ्नो संस्कार र संस्कृतिलाई झल्काउने किसिमका घर तयार गरेर उहाँहरूले यस महोत्सवमा मद्दत गर्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर नेपाल माझी उत्थान सङ्घबाट पनि एकदमै रमाइलो तरिकाले आफ्नो घरका अगाडि के कस्तो किसिमका हुन्थे, आफ्ना पुर्खाहरूले के काम गर्थे, कसरी माछा मार्थे, कसरी नाउहरू चलाउँथे भन्ने कुरा उहाँहरूले आज यहाँ तपाईँहरूको बिचमा उहाँहरूले देखाइरहनु भएको छ। उहाँहरूले यसरी हिमालबाट लिएर तराईसम्म उहाँहरूको बसाइ सराईको सन्दर्भमा कसरी चाहिँ उहाँहरूले नाउ खियाएर आउनुभएको थियो, कसरी उहाँहरूले माछा मार्ने हुनुहुन्थ्यो, यहाँ तपाईँहरूले नाउको एउटा नमुना पनि देख्न सक्नुहुनेछ र उहाँहरूको घरको डिजाइनहरू कस्ता कस्ता पुर्खाहरूले बनाएर बसाउनुहुन्थ्यो र माछा मार्ने जाल थोप्री पनि उहाँहरूले देख्न सक्नुहुनेछ, उहाँहरूले कसरी बनाएर गर्नुहुन्थ्यो र यो सम्पूर्ण हिमाललाई पनि उहाँहरूले दर्शाउनु भएको छ। र यो एउटा आफ्नो संस्कार र संस्कृतिलाई झल्किने जो एउटा कोसिस उहाँहरूले गर्नुभएको छ, यसप्रति पनि यहाँहरूलाई सन्थाल माझी जातिलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर म यहाँहरूलाई दबू जातिहरूले के कस्ता आफ्ना पुर्खाहरूले गर्थे र आफ्नो संस्कार र संस्कृतिलाई कसरी जगेडा गरिन्छ भनेर उहाँहरूले आफ्नो एउटा परिचय दिइरहनु भएको छ। यहाँहरूले धेरै मेहनत गरेर यहाँ आफ्ना जातीय झन्डाहरू लगाएर उहाँहरूले राष्ट्रिय झन्डाहरू गाडेर उहाँहरूले र पिता पुर्खाहरूले कसरी चाहिँ रक्सी बनाउँथे भनेर उहाँहरूले एउटा नमुना दिनुभएको छ। पुर्खौली आदिमकालबाट रक्सी यो तरिकाले बनाएर आउँथ्यो, तर नेपालमा यसलाई स्वीकारिँदैन। यो बनाएको भेटे यसलाई पोखाइदिने गरिन्छ र यसलाई एउटा नेपाल सरकारले ब्रान्डेड बनाएर अगाडि बेच्नुहोस् भन्ने पनि म यहाँहरूलाई सल्लाह म दिन चाहन्छु। र यहाँ नेपाल कुमार समाजका पिता पुर्खाहरूले आफ्नो संस्कार र संस्कृतिलाई कसरी झल्काइन्थ्यो भन्ने एउटा राम्रो नमुना उहाँहरूले दिनुभएको छ। धेरै दुःख गरेर उहाँहरूले यहाँ बनाउनु भएको छ। यसमा उहाँहरूले पनि रक्सी चाहिँ कसरी बनाइन्छ भन्ने कुरोहरूको बारेमा पनि उहाँहरूले यहाँ देखाउनु भएको छ। म नजिक गएर देखाउनेछु। यहाँ यसरी पुर्खाहरूले बनाउने हुन्थ्यो र यसरी माछा मार्ने ढडियाहरू बनाइन्थ्यो, माटोको भाँडाकुँडाहरू प्रयोग गरिन्थ्यो। माटोका भाँडाकुँडाहरू पनि उहाँहरूले देखाउनु भएको छ र यसरी उहाँहरूले पनि मेहनत गरेर आफ्नो संस्कृति, आफ्नो पहिचान झल्किने घर बनाउनु भएको छ। यहाँहरूलाई पनि धेरै दुःख कष्ट गरेर बनाउनु भएको, धेरै धेरै धन्यवाद। यसप्रति पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
सामान देखिन्न हौ, भित्र जानु।
त्यसै गरेर यहाँबाट गुरुङ जातिहरूले घर कसरी बनाइन्छ र हाम्रा पिता पुर्खाहरूले कसरी बनाएर बसिन्छ, यहाँ माथिबाट दुईटा पनि चोसो निकालेर उहाँहरूले अझै राम्रो धुरी निकालेर देखाउनु भएको छ। यो संस्कृतिमा पर्दैन, तर पुर्खाहरूले बनाउने धेरै पछाडि आएर यो विकास भएको हो। र यहाँ तमु जातिहरू पनि यहाँ बस्नुभएको छ, हाम्रा गुरुङ जातिहरू, यहाँहरूलाई पनि धेरै धेरै र यहाँहरूले आफ्नो जातीय संस्कार आफ्नो पिता पुर्खाहरूले के कसरी गर्थे र यहाँ बाँसबाट बनिएको मादल छ, यो मादल कसरी प्रयोग गरिन्थे र के के औजारहरू प्रयोग गरिन्थ्यो र कसरी भातहरू पकाइन्थ्यो भन्ने राडी बुन्ने यो
राडी बुन्ने औजार।
वर्ष वर्ष भन्छ बिहा बटुल्न चाहिने हो यो।
सामानहरू छ। बिहा बटुलोमा आफ्नो संस्कृतिलाई पुरा गर्नका लागि यो सामानहरू जरुरी छ। र रक्सी पार्ने भाँडो यो नेपाल सरकारले जो गाउँघरमा बनिएको रक्सीलाई ब्रान्डेड बनाएर बिक्री गराइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने प्रत्येक जातिले हाम्रो पुर्खाहरूले यही भाँडाबाट हामीले बनाएको थियो। र यसको यो सामानहरूको परिचय दिनको लागि म गङ्गा गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो सामानलाई के के भनिन्छ?
यो भेडाको उन, यो चर्खा, यो बुन्नुलाई
भेडाको उन, चर्खा यहाँबाट राडी बुन्नको लागि,
राडी बुन्नलाई
तुलो, यो पहिले यो सामानहरू तौल्नको लागि, यो जरु
तुलो,
दुध चलाउने जरु,
दुध चलाउने
दुध,
पुर्खाले चलाउने तुलो,
तुलो, यो
तुलो,
दुनेरो,
धुनेरो,
धुनेरो,
काइँयो थाक्रो,
यो काइँयो,
कायो, थाक्रो हाम्रो बोजूहरूले चलाउँथे शिकार खेल्दाखेरि धनुकाँड।
यो धनु, यो कछुवाको
यहाँ त्यहाँ दुईटा छ नि, एउटा धनु हो, दुईटा धनु हो, एउटा गुलेली हो, मट्यानाले हान्ने गुलेली हो।
कछुवाको थुप्रो, यो घरेलुको सिङ, ए
यो पुर्खाहरूले यसरी मृगको शिकार गर्थे।
घोरलको सिङ, यो मटेङ्ग्रा, यो बाण,
घोरुलको सिङ, मटेङ्ग्रा, बाण,
यो चौरीको पुच्छर, यो माइक भएको झोपो, डालो, ठेकी,
चमरू, माइक भयो, डालो भयो, ढाकी भयो, ठेकी, हर्पेहरू,
गरियो, गरियो भनेको तेल हाल्ने, हर्पे घिउ हाल्ने।
घिउ हाल्ने,
भालुको नङ्ग्रा, बाटा,
भालुको नङ्ग्रा, बट्टा,
बट्टा, यो भड्डु, भात पकाउने, थुन्से, नाङ्लो, अर्ना भैँसीको सिङ, प्वाङ रक्सी बोक्ने, यो बँदेलको दाँत, कुँडे दुध तताउने, यो
भड्डु, थुन्चे, नाङ्लो, अर्ना भैँसीको सिङ, पङ, बँदेलको दारा, कुँडे दुध तताउने, धनेश,
यो
टाङलाङको खुट्टा, खुट्टा र चुच्चो,
टाङलाङ्गीको टाउको र खुट्टा,
यो दाँते
यो दाँते
दाँते।
जमानामा उ गर्ने
यो खेतीपाती गर्दाखेरि यो पुर्खाहरूले यसरी प्रयोग गर्ने गरिन्थ्यो
हलो जुवा,
जुवा,
र आज सिर्फ यसलाई दीप जलाएर पुज्ने मात्रै गरिन्छ।
यो बनभेडाको सिङ,
यो बनभेडाको सिङ,
यो घोरल, उसको घोरलको सिङ, जराएको दुम्सीको काँडा, कोदालो, कोदाली, कुचे, काँटा, बन्चरो, हँसिया।
घोरलको टाउको, मृगको टाउको, जराएको सिङ र दुम्सीको काँडा, कोदालो, कोदाली, कुच्चे, काँटा, बन्चरो, हँसिया, रन्डा,
यो पहिलो जमानामा रन्डा भन्थ्यो, यो काठ उ गर्ने, कराई, लालटिन,
कराई, पेट्रोलम्याक्स, बाँसुरी, मुराली, उन धुने सामान।
यो उन धुने सामान
हाम्रो पुर्खाहरूले यसरी गुरुङ
ढिक्रा भनिन्छ। यो रन्ड
खरेटो, यो चाहिँ रोटी बेल्ने बेलना।
जातिमा यसले थाक्रा लाउँथे, रोटी बेल्ने, भेडी गोठमा बस्दाखेरि
यो पुरानो जमानाको के अरे प्रेस,
यो गुन्द्री बुन्ने हतासो,
प्रेस, गुन्द्री बन्ने हतासो,
ठेकी,
यो मुही पार्ने ठेकी, यो मन्दानी,
मही पार्ने ठेकी, मन्दनी,
यो त घुर्रा,
यो ठेकी भइहाल्यो, यो घुर्रा भइहाल्यो, यो मन्दानी भयो, यो ठेकी भयो।
डोको,
कोक्रो, भकारी।
कोक्रो, भकारी, डोको, घुम,
र यसरी गुरुङ जातिहरूले आफ्नो जीवनमा चलाउनु पर्ने प्रयोग गर्ने सामानहरू उहाँहरूले सम्पूर्ण लिङ्गेपुङ, रोटेपिङ, चकाचुली,
पिङ, लिङ्गे पिङ, रोटे पिङ, यो चकाचुली, ओखली,
यो ओखली, त्यो झ्यातो,
ओखली, जाँतो, ढिकी
जाँतो, ढेकी,
त्यो ढेकी कुटेर नि देखाउँ न।
र माथि यो ढाक्रे,
के नाम त्यसको नाम जाबे, ढाक्रे,
ढाक्रे, डेली डेली र सारङ्गी,
ढाका डेली भन्छ, उहाँ सारङ्गी
के भन्छ
डेली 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 डेली
गोठालाहरूले, भेडी गोठालाले भारी बोक्ने डेली, यो
डेली
डेली भाँडी बोक्ने। उहाँले राम्रो कुरो सुनाउनु भयो। जति पनि हाम्रा पिता पुर्खाहरू छ उहाँहरूले जानेको कुरो आजको युवा
गोठाला भेडी गोठालाले
टुङ्ना,
पिँढीहरूले पनि जान्नु जरुरी छ। त्यसलाई सारङ्गी, टुङ्ना र यहाँ ढिकी।
टुङ्ना, यहाँ
र यहाँहरूले आफ्नो जातीय संस्कार संस्कृतिहरूलाई बचाउनका लागि यहाँहरूले धेरै कुराहरू राख्नु भएको छ। यहाँ पानी भर्ने धिरी,
भाले, फेरि यो भालु मार्ने,
भालु मार्ने साँचो, यो मही पार्ने
यो चाहिँ टुङ्ना, मही पार्ने टुङ्ना,
र चिया पार्ने।
जाँतो भयो।
र यहाँ गुरुङ जातिको दाजुभाइ दिदीबहिनीहरूले आफूमा चाहनुपर्ने सम्पूर्ण कुरोहरू उहाँहरूले दर्शाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको नयाँ युवा पिँढीहरूमा पनि यो कुरोलाई हस्तान्तरण गर्दै जानुपर्छ र यो कुरोले जीवन्त लिनुपर्छ। हाम्रो इतिहास भनेको नै यही हो। जस्तो यहाँ भेडाको सिङ राखिएको छ, यो भेडाको सिङ मात्रै नभएर यो आइबेक्सको सिङ हो। यो पहाडी इलाकामा हिमालमा पाउने बाख्राको सिङ पनि उहाँहरूले राख्नुभएको छ। हाम्रो पिता पुर्खाहरूले आइबेक्स भन्छ यसलाई, आइबेक्स यसलाई मारेर उहाँहरूले खाने पनि गर्नुहुन्थ्यो। र यो सांस्कृतिक घर उहाँहरूले तमु जातिहरूले, हाम्रो गुरुङ जातिहरूले धेरै कुरो यहाँहरूले दिनुभयो। यहाँ बोजूले कुटेर पनि ढिकी देखाउँदै हुनुहुन्छ। उहाँहरूको पालोमा यसरी कुटिन्थ्यो। र आज नयाँ युगमा आएपछि यो कुरोहरू बिर्सेर गइसकेका छन्, तर आफ्नो संस्कार र संस्कृतिलाई प्रत्येक जातिले बचाउनुपर्छ भन्ने र तमु गुरुङ जातिलाई धेरै धेरै धन्यवाद। यहाँ धेरै कुरो यस भिडियोबाट यहाँहरूले शिक्षा पाउनेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राजवंशी परिवारका आफ्ना घरमा कसरी घर बनाइन्थ्यो, हाम्रो पुर्खा पिता पुर्खाहरू कसरी बस्थे, कसरी उहाँहरूले जुग गालेर जानुभयो, उहाँहरू यसरी नै अगाडि एकपट्टि यहाँ धान कुट्ने ओखली राखेको छ। उहाँहरूले छेउमा उहाँहरूले एउटा पित्तलमा गाग्री राख्नु भएको छ। त्यसै गरेर यहाँ अगाडिपट्टि आफ्नो चुला चौकामा भाँडा राख्नु भएको छ र त्यसै गरेर तान बुन्ने सामग्रीहरू पनि उहाँहरूले राख्नु भएको छ। र यसरी हाम्रो पिता पुर्खाहरूले राखेर आएका कुराहरू आजको युवा पिँढीहरूलाई थाहा हुँदैन र आफ्नो संस्कृतिलाई पहिचान दिनका लागि, जोगाउनका लागि उहाँहरूले आफ्नो वेशभूषामा हाम्रा पिता पुर्खाहरू पाल्नु भएको छ र उहाँहरूले कसरी आफैले उत्पादन गरेका कपडाहरू राखिएको छ। र यसरी परजीवी हुनुभन्दा आफू आफैमा बाँच्ने कोसिस गर्नुपर्छ। यो यहाँ जो उहाँहरूले एउटा नयाँ उदाहरण दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ राजवंशी जातिले जुन चाहिँ आफ्नो पहिचानको बारेमा उहाँहरूले दर्शाउनु खोज्नु भएको कुरो पनि यहाँहरूले बुझेर अवलोकन गरिदिनु हुनु पनि म विनम्र अनुरोध गर्न चाहन्छु र आज म यहाँहरूलाई जानकारी दिएँ। त्यस्तै गरेर यहाँ आदिवासी मगर सङ्घका पुर्खौली थाकथलोमा हाम्रा पुर्खाहरू कसरी बस्थे भन्ने कुरो यहाँहरूलाई म सानो छोटकरीमा जानकारी म दिन चाहन्छु। उहाँहरूलाई यहाँ गोल घर भनेर परम्परा मगर मौलिक गोल घर भनेर उहाँहरूले लेखेर देखाउनु भएको छ। यो दुई ताले घर बनिएको छ, माथिबाट राष्ट्रिय झन्डा र मगर सङ्घका झन्डा पनि लागिरहेको छ र बिचमा यहाँ ढोका देखिन्छ। यसको छेउमा जाँतो यसरी राखिने गर्थ्यो र अर्कोपट्टि हलो जुवा पनि देखिने गरिँदैछ र थुन्से पनि राखिएको छ र हाम्रो डोकाहरू अनि यो भित्र पस्ने बाटो, यहाँ आफ्ना पारम्परिक मादल राखिएको छ र यसरी हाम्रा पुर्खाहरूले आफ्नो चिनरीलाई यहाँ मौरी पालन पनि उहाँहरूले देखाउनु भएको छ, मकैको जुत्ताहरू देखाउनु भएको छ। यसरी हाम्रा पिता पुर्खाहरूले युग गालेर जानुभयो, तर आजको नयाँ पिँढीहरूलाई यो एउटा इतिहासको रूपमा मात्रै देखा परेको छ र यसलाई हामीले जगेडा गरेर अगाडि बढाउनुपर्छ भन्ने पनि म यहाँहरूलाई सल्लाह दिन्छु। र हाम्रा नानीहरूले मादल बजाउन, झेम्टा बजाउन उहाँहरूले सिकिरहनु भएको छ। नयाँ युवा पिँढीहरूले पनि धेरै धेरै धन्यवाद। यहाँहरूले आफ्नो संस्कार र संस्कृतिलाई हुर्र नृत्य जो नेपालमा सबैभन्दा पूर्व पश्चिममा एकदमै प्रख्यात छन्, त्यसलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र यहाँ नानीहरूले आफ्नो जातीय वेशभूषा लगाएर आज यहाँ आफ्ना परिचय पहिचान दिइरहनु भएको छ, यसमा पनि यहाँहरूलाई धन्यवाद। र किराँती याक्थुङ चुम्लुङका यहाँ घर बनिएर यहाँ झन्डाहरू लगाइएको छ, यहाँ सिलाम साकमाहरू राखिएको छ र हाम्रा पिता पुर्खाहरू कसरी बसिन्थे भनेर यहाँ हेर्न सकिन्छ यहाँहरूले। र हाम्रा बाँसको धिरी बनाएर त्यो तोङ्बा बनाएर उहाँहरूले आफ्नो पाहुनाहरूलाई चाहिँ कसरी दिइन्छ त्यो कुरो उहाँहरूले देखाउन चाहनु भएको छ। र यहाँ पुराना हाम्रा पुर्खाहरूले प्रयोग गरिएका ओखली पनि हामी देख्न सकिन्छ। यतापट्टि छेउमा यहाँ जाँतो राखिएको छ। यो पक्का जाँतो हो, यसमा अझै उसको पुरा कम्प्लिट गरे राम्रो हुन्थ्यो। यहाँ हलो, यो हलो पनि राखिएको छ र यहाँ जुवा पनि राखेको छ। यो असलीमा पक्कै पनि हाम्रो पुर्खाहरूले कति खेतीबारी उत्पादन गरेका थिए र किराँती याक्थुङ चुम्लुङको यसरी बस्ने गरिन्थ्यो। यसको लागि पनि धेरै धेरै धन्यवाद। किराँत राईहरूले आफ्ना साकेला सिली प्रस्तुति यहाँ गरिरहनु भएको छ र हाम्रा किराँत राईका पुर्खाहरू कसरी बस्थे, कसरी के गर्थे भन्ने कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ किराँत राई यायोखा भनेर लेखिएको छ र यहाँ किराँत राई यायोखाले के के पहिला हाम्रा पुर्खाहरूले प्रयोग गरिन्थ्यो त्यो सामानहरू यहाँ यो ओखली, यो मुस्ली यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो जाँतो यसरी प्रयोग
दिगु यो पनि भिडियो गरिदिनु अहिले यहाँ।
गरिन्थ्यो। र यो चुला सुप्तुलुङ जसलाई भनिन्छ, राई जातिले एउटा तिनवटा चुलालाई मान्ने गर्छन्। त्यसै प्रकारले यहाँ सुप्तुलुङ पनि राखिएको छ, तीन चुला। र यहाँ वाबुक भनेर पनि यहाँ राखिएको छ, यसलाई वाबुक भनिन्छ, यसलाई ठेकी, यसलाई डालो भनिन्छ भने यसलाई ओखली, यो
भान्जी दिगु उ यहाँ कार्यक्रम छ बाहिर आउनु नि, यो यस्तो राख्ने कार्यक्रम।
खोर्सानी र यो थुम्से र यसरी ढोलहरू, तोङ्बा, यहाँ कोपी, झ्याम्टाहरू आदि राखिएका छन्। र यहाँ सामानहरू सजाइएका सामानहरू, यसरी हाम्रा पुर्खाहरूले प्रयोग गरेका सामानहरू र कसरी शिकारहरू खेल्थे भन्ने कुरोहरू यसले पनि जनाउँछ। र पछाडिपट्टि गुन्द्री पनि राखिएको छ र यहाँ ती सामानहरू यहाँ उपलब्ध हुन्छ। यहाँहरूले सुपथ मूल्यमा पनि पाउन सक्नुहुनेछ र सस्तो अनि असली कुरोहरू यहाँ उपलब्ध हुन्छ।
यहाँहरूले प्राप्त गर्नु सक्नुहुनेछ। र यहाँ यसलाई बिक्री वितरण गर्नुहुने हाम्रा नानी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ हाम्रा नानीहरूलाई आज यहाँ स्वागत गरिरहनु भएको छ। यहाँ नानीहरूले यहाँ गरेर यहाँहरूले गरिरहेछ र सम्पूर्ण किराँत राई जातिहरूले आफ्ना नानीहरूलाई हौसला बढाउनुको लागि पनि यहाँ आज उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। र हाम्रा पुर्खाहरूले उहाँहरूलाई एउटा यहाँ दान दिएर पनि उहाँहरूलाई हौसला बढाइदिनु र यहाँ नानीहरू यो धाममा पनि यसरी आफ्ना संस्कारलाई अगाडि बढाउनका लागि उहाँहरूले नाचिरहनु भएको छ र यसको लागि पनि धेरै धेरै धन्यवाद। र यसरी आफ्नो संस्कार बचाऊ, आफ्नो पहिचानलाई कसरी बचाइन्छ भन्ने कुरामा आजको युवा पिँढीहरू लागिरहनु भएको छ र किराँत राई आयोखाका नानीहरू, किराँत राई जातिका नानीहरूलाई धेरै धेरै आशीर्वाद दिँदै उहाँहरूले आफ्नो जीवनको सङ्घर्षलाई पनि अगाडि बढाउनु र आफ्नो संस्कार र संस्कृतिलाई र आमाले दिएको एउटा संस्कारलाई पनि नभुल्नु, आमा बाबुले दिएको संस्कारलाई पनि नभुल्नु भन्दै म यहाँहरूलाई आशीर्वाद दिन चाहन्छु।